नमस्ते सबैजनालाई। र आज चाहिँ भने हामी जाँदैछौँ अब दार्जिलिङ। सिलगढी बसाइ पनि 15-20 दिन भयो र अब चाहिँ हामी जाँदैछौँ। आज त दिन पनि दामी छ, मजाको दिन भइरहेको छ। मेरो गाडी चाहिँ यहाँनिर लोड गरेर यहाँ राखिसकेको छु र मेरो गाडीमा एकदम रासिन पानी सब लोड भइसकेको छ यहाँनिर। ल यहाँ मेरो गाइजहरू फेरि चढिसकेको छ र गाइज एकछिन म चढ्नु पऱ्यो नि, झर त एकछिन।
लु गाई चढ
ल अब हामी चढे। ल
है गाई चाहिँ गइज अब
चाहिँ भने हामी चढेको गाडीमा र
अहिले भरे त्यही भनेर त मैले पनि उयो माथि नै छ मेरो। सब्जी किनेको जाउँ हो, सब्जी पाउने छ, लिनुहोस् गाडी।
लिनुहोस् गाडी।
लिनुहोस् गाडीहरू खसा चाबी मेरो।
ल चाबी यहाँ दिउँ। मैले चाहिँ भने गाडी चलाउनु पर्छ, त्यसले गर्दा।
एक्लै भयो।
ल गाइस अब चाहिँ हामी गाडी पनि स्टार्ट गऱ्यौँ। गाडी स्टार्ट गरेपछि चाहिँ हिँड्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने सिट बेल्ट लगाउनुपर्छ क्या। यहाँनिर नभए चाहिँ फाइन गर्छ क्या, आफ्नो सेफ्टी पनि हो, अर्को कुरा फाइन पनि गर्छ नि त हो, किन अर्कालाई पैसा दिनु होइन। अहिले सिजनको टाइम छैन, अफ सिजन छ।
हामी जानुपर्छ
अगाडि मान्छेहरू पनि जाँदैछ।
बाब्रा बढी यसो जाँदैछ।
ल त गाइस अब हामी चाहिँ लाग्यो है।
दिउँ त्यो ब्लु ब्याग।
आज चाहिँ भने अब हामी घर जाने टाइम पनि भयो र आज हामी जाँदैछौँ नयाँ न्यु चाम्टाको सब्जी मार्केटपट्टि जानेछौँ र तपाईँहरूलाई त्यहाँ सब्जीहरू के कसो पाउँदो रहेछ, के कस्तो रहेछ
अहिले चाहिँ अब हामी यहाँनिर चिया बगानको छेउछाउबाट जाँदैछौँ, यसो नयाँ जग्गा घुम्दै घुम्दै
त्यो पनि भिडियोमा लिएर आउनेछु। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कन्टिन्यू। ओके, धन्यवाद। हेर्दै गर्नुहोला के के पाउँदो रहेछ मार्केटमा।
फेरि यहाँनिर बाटोमा जाँदा जाँदै एउटा हाट पो देखाउनु पर्यो भनेर नि, त्यो हाटमा चाहिँ के के पाउँदो रहेछ। सानो हाट लाग्दो रहेछ गाउँ बस्तीको बिचमा, स्पेसली सब्जीहरू त होला अब हाट भनेको चाहिँ, किनभने यो आदिवासी गाउँभित्र एउटा मजाको हाट लाग्दो रहेछ कि त्यो सानो, त्यो देखाउँछु है त तपाईँहरूलाई। अब यो हाट पनि भन्नुपर्दा चाहिँ अब गोर्खे हाट जस्तै रहेछ, बेलुका मतलब दिउँसो लाग्दो रहेछ यहाँनिर। स्पेसली बेलुका चाहिँ राम्रो हुन्छ अरे यहाँनिर। अहिले चाहिँ भर्खर मान्छेहरू आउनु थाल्यो, किनभने अहिले हामी अलिक छिटो भएको कारणले गर्दाखेरि सानो गाउँमा मजाको हाट लाग्दो रहेछ। अहिले अब सब्जीको गाडीहरू आउनु थाल्यो यहाँनिर। यहाँ चाहिँ अब सजिलो छ नि त, यस्तो छ। अब देख्न सक्नुहुन्छ मेरो गाडी त्यहाँ राखिरहेको छु बाटोमा। अब यहाँनिर यो आफ्नो आफ्नो एरिया, यहाँनिर यो दुईजनाको जग्गा रहेछ यहाँनिर। यो अब यहाँ एकजनाको यो आएकै छैन, एकजना यहाँ तिनजना चाहिँ आइसक्यो, चारजना आइसकेको छ। यहाँनिर लगाउँदैछ उहाँले सब्जीको दोकान। अब यहाँ सुरु भइसक्यो उहाँको, एकदम रेडी हुँदैछ। हामी अलिक छिटो आएछ नि त, त्यसले गर्दाखेरि अहिले अब मान्छे आइसकेको छैन, यहाँ भर्खर भर्खर हुँदैछ, यहाँतिर पनि लाग्दैछ। अब के कति कसरी रेट छ, के के छ पाउँछ, अहिले अब उनीहरूले फिन्जाइसकेपछि मात्रै थाहा हुन्छ। अहिले चाहिँ अब हुँदैछ। गाई पनि आउँदैछ यहाँ, गाई सब्जी खानु आउँदैछ, गाई सब्जी खरिद्ने। टमाटरहरू आइसक्यो। अब हाम्रो गाइजहरू फेरि उयो
छ त टमाटर नम्बर दुईटा टमाटर 20 रुपियाँ किलो।
आलु टमाटर प्याज
नासिक टमाटर
सब्जीहरू के पनि छैन अरू?
लसुन
हाम्रोमा होइन, आलु प्याज लसुन
फ्रेस आलु, एकदम नयाँ आलु
त्यति मात्रै?
यति नै।
कोपीहरू छैन? गाजर क्याप्सिकमहरू
कोपी गाजर क्याप्सिकम
भर्खर खोल्दैछ है, उहाँ उतापट्टि खोल्दैछ।
निलो गाडीको छेउमा।
दोकान हो, कोबी गाजर
आमा हाटमा एकदम नयाँ गाडी ल्याएर आएछ परेले, नयाँ गाडीमा सामान ल्याएर है, एकदम नयाँ गाडीमा। हाटको ठाउँ पनि नयाँ, गाडी पनि नयाँ। आमा ठिक छ ठिक छ। अब यो चाहिँ हामीलाई थाहा थिएन कि भर्खर थाहा भयो नि त यहाँ पनि हाट लाग्दो रहेछ भनेर।
हाट चाहिँ लाग्दो रहेछ ढिलो, तर महँगो हाट रहेछ यहाँ।
सानो
यो चाहिँ महँगो हाट दिन्छ तिम्रो उसमा।
सानो हाट। कसरी अरे प्याज, ए के अरे टमाटर कसरी अरे?
टमाटर 20, 20 रुपियाँ किलो।
20 रुपियाँ किलो।
हजुर,
यो प्याज कसरी?
प्याज 40।
प्याज 40। कम्ती बेसी हुँदैन अलि?
एकदम यहाँ
नभन्नु न बिचरा, भर्खर आउन पाप
त्यस्तो नभन्नु बेकार।
हो त, महँगो त महँगो त भन्नुपर्छ दाइ, सस्तो छ।
लाग्छ है, पाप लाग्छ। हाँ
के सोध्छ मान्छेले?
हाम्रो पङ्कज भाइ चाहिँ क्या कुम्भ मेलामा गएर आएर चाहिँ नयाँ गाडी
ओ भाइ, यो के भएको? यो तित्ती,
आमा
एकदम
यो तित्ती चाहिँ के हो?
कुम्भ मेलाबाट चाहिँ नयाँ गाडी
कुम्भ मेला गएर आएको नयाँ गाडी एकदम,
होला यहाँ टमाटर छ।
हामीले आउँदैन।
नयाँ गाडी एकदम।
हो, हुन्छ, नासिकको टमाटर, नासिकको हुनु रे, ढाँट्नु त पाएको, ढाँटेको हेर नासिक भने फेरि।
के होइन अन्त कुम्भ मेला गएर आएर गाडी लियो होइन नयाँ, अल्छीसँग
कति अरे टमाटर?
टमाटर 20 लान्छ।
उसलाई कुम्भ मेलाको उयो चाहिँ दर्शन चाहिँ राम्रो भयो उसलाई।
ऊ आउँदैछ अरू पनि। कोपी चाहिँ कसरी दिन्छ? 10 रुपियाँ है। कोपी 10 रुपियाँ किलो। फुलकोपी? फुलकोपी 20। टमाटर?
टमाटर 20।
टमाटर 20। अच्छा अब उहाँहरूले लगाइसकेको छैन, अब लगाइसकेको भए सबै तपाईँहरूलाई देखाइदिन्थेँ। अहिले अब भर्खर भर्खर आउनु भएको रहेछ उहाँहरू, भर्खर सुरु हुँदैछ।
टमाटर किलो कति?
मटर कसरी?
मटर 20।
मटर कसरी?
1 किलो 30।
20 30?
30 30। 30 30 बोले न।
होइन ठिक भन्नु है।
मार्छ त।
कति अरे? कसरी किलो अरे?
50 बेच्छु, 50।
50 रुपियाँ किलो।
तर मटर राम्रो छ।
50 रुपियाँ किलो त महँगो भएन र?
महँगै छ। कति लानु तपाईँ? 2 किलो? 1 किलो?
होइन म त अब यहाँनिर अब सोध्दैछु नि तिम्रो, अब यहाँनिर नयाँ जग्गामा म त नयाँ मान्छे हो, सोध्दैछु रेट के कसो। अब यहाँनिर म अब यो टिभीमा हो नि त।
मटर को पाउने?
एउटा 2 किलो गरिदिनु।
बदामी आलु कसरी हो?
यो आलु
यति छ, लगाइदिनु, म सस्तो दिइहाल्छु तपाईँलाई।
कति?
पुरा मनपर्छ नि त यो आलु मलाई।
मलाई होइन, रिगेलले भनेको भनेको कि त्यसलाई बनाइदिउँ भनेर।
हेर्नु, यत्रो यत्रो यसलाई उसिन चरचरे बनाउँदा पनि हुन्छ कि, तर काट्नु साह्रो रहेछ नि त, मिठो हुन्छ।
चिरचिरे चरचरे। अँ त्यो 2 किलो है। अब 1 किलो गरिदिनु ल।
फेरि सिमी लाने? यो सिमी कसरी?
सस्तो छ, आधी किलो 20।
उयो लान्छु सिमी, उयो मनपर्छ म त।
कलिलो छैन?
कलिलो छ भने कलिलो, दुइटै कलिलो छ।
कलिलो हो,
यो कलिलो छ है।
कलिलो हो त्यो, त्यस्तै रहन्छ नि त।
यो मिठो हुन्छ।
तर फेरि सिसामा बेसी राख्यो भने चाहिँ फेरि ढुँडी पर्छ नि, भस भस फङ्गस।
यो त चाउमिनहरू फेरि के दिदी?
Chowmein, fried rice.
Fried rice चाउमिनहरू फेरि। म आधी किलो दिन्छु, मलाई सिसा दिनुहोस् ल, सिसामै छान्छु।
4 4 16।
म सबै सिसा दिन्छु, प्याक गरिदिन्छु।
होइन, यसमा हाल्नु।
अझै 1 किलो गर्नु त भाइ यो अलग्गै होइन, अझै 1
यो त भयो त 3 किलो।
अझै 1 किलो, अब 4 किलो मटर तिम्रो, लु हेर है, कम लान्छ, एउटा घरकोलाई 4 किलो मटर लान्छ।
किलो। अँ अँ खाइदिनु पर्छ भाइ भन्दै है।
होइन, अहिले सस्तो छ, खाइराख्नुपर्छ, भोलि फेरि महँगो।
अँ कसरी हो त्यो?
सस्तो आयो त महँगो हुँदैछ।
यो 20 रुपियाँ पावा अरे, आधी किलो 20 है भाइ।
आधी किलो 20, 40 रुपियाँ किलो बनीमा, तर 20 रुपियाँ पावा छ काट्छ है।
औ यो राखिदिनु ल।
बनी अरे लु, हामीले बनी बिक्री, हामीले बनी त राम्रो पो हुन्छ त।
लु हाम्रो बनी दामी छ है।
हुन्छ ल,
डल्लै तिमीहरूको सोध्छ, मिलाइदिन्छु अरे।
अँ यो आलु कसरी भन्यो
60 छ, मिलाइदिइहाल्छु न।
किलोको?
भाइ, टमाटर चाहिँ कति थियो यहाँ?
खै एउटा के दिनु न, म छान्छु नि।
कति लाने डल्लै यतै लगाइदिनु न।
होइन होइन, अलिकति नानीलाई दिनु हौ, रहर गरेर
यसले नानीलाई
1.5 किलो छ, दिनु त आधी किलो।
त्यत्रो किन लानु? होइन अँ 1 किलो किन मलाई त रिगेललाई हो।
मलाई आधी किलो चाहिँ दिदी, 1 किलो लानु न त। तपाईँहरू पनि चाख्नु न, घर सबैजना आलु कस्तो मिठो हुन्छ यो।
थाहा छ मलाई, खाएको छु मैले।
ल 1.5 किलो छ, ल जम्मै
कति हो?
तपाईँ 1 किलो लानु, 50 गरेर दिनु
1.5 किलो छ।
ए
ल, 50 गरेर लानु न, म पनि आधा लान्छु।
ल।
म चाहिँ मेरो बुढाले चरचरे मन पराउँछ नि त यस्तो।
म त रिगेलले अस्तिदेखि यो के हो ठुलामा, यो के हो ठुलामा बनाइदिनु भनेर त्यसलाई लगिदिउँ भनेको। ए 1 किलो आधा किलो लान्छु।
नि लाको दादा, घरमा मिक्स सब्जी बनाउनुपर्छ ल है।
ल।
छैन ल। मसलाको भेराइटिज भइएकोमा सबै पाउँदो रहेछ यहाँनिर तपाईँको। खालि यहाँनिर मैले सबै गहुँ
यो पाँच फोरन कसरी हो?
र उयो चाहिँ देखेन, गहुँ र कोदो चाहिँ भेटेन, बाँकी चाहिँ सबै भेटाएँ। ल परेले परैबाट गएर एक ठाउँ बसेर सबै भ्याउँदैछ अन्त।
हेरौँ न, भयो ल, यस्तो ए सामान हालेर एक यस्तो घुम्नु न ल।
दिनुहोस् कति भयो?
ल अब चाहिँ हामी एकछिन आधा घन्टा जस्तो भयो बसेको। अब चाहिँ अलिक मान्छेहरू आउनु थाल्यो, हाट पनि अलिक भिडभाड हुँदैछ। अब चाहिँ गार्डन छुट्टी भएको छैन नि त है, त्यसले गर्दा गार्डन छुट्टी भएपछि चाहिँ मान्छे आजै हुन्छ।
खै तिमी समोसा खाने?
र एउटा ट्राई त गर्नै पर्यो होला नि त, अब खाइदिउँ न एउटा खाउँ न।
म खानु, तपाईँ नखानु बेसी, बाहिर बाहिरको बिमार,
दुइटा किनिदिन्छु, एक एकवटा खाऊ ल।
ओके
बिमार हुन्छ होला, नदिनु। म खान्न, म खान्न।
एउटा ट्राई गर्छु, मजाले पाकेको हुनु पर्यो।
मजाले खरेको हुनुपर्छ अरे हौ,
अँ दामी, आगोमा पकाएको दामी हो नि त।
मजाले खराइदिन्छ नि होला।
अँ ताजा छ,
एक ताल हालिदिनु न, एकछिन एकछिन हालिदिनु।
त्यो डबल गर्नु भएन, त्यो डबल पकाउनु भएन।
ए उहाँ आलु चप पनि रहेछ अरे, ऊ यहाँ पनि रहेछ आलु चप त।
ए
अँ यहाँ पनि छ। यो खान्छ होइन?
एउटा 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 एउटा
एउटा तैँले खाइस्, एउटा चोचलाई दे.
एउटा एउटा ट्राई गर्छु।
यो लिनुहोस् किनिसक्यो तर
यहाँ पनि प्याकेट हो, कतिवटा छ?
यहाँ टेस्ट मिठो रहेछ, टेस्ट गर्दैछु म। टेस्ट मिठो रहेछ भने चाहिँ म तपाईँहरूलाई बताउने छु के कसो हुनेछ। सानो सानो रहेछ कि, तर टेस्टी नै लाग्यो। हेरौँ के हुन्छ अब, यसको रियाक्सन त भोलि मात्रै चाल पाउँछ।
कसरी ल एक प्लेट बनाइदियो भने चोचले खान्छ चाउमिन?
खाँदैन, खाँदैन।
तँ बनाइमा पनि खा।
तपाईँ खाने होइन? प्याजी कसरी गोटा? 5 रुपियाँ। नि प्याजी तिनवटा दिनु, आलु चप एउटा ल, चारवटा। केमा दिन्छ? पेपरमा? तिमीहरूको पिरो छ जस्तो लाग्छ। झाले
खाने मान्छेहरू त यहाँ छ।
खाने मान्छे नखाएको छैन।
ल साथीभाइ, यहाँनिर फेरि चाउमिन है, चाउमिनको भेज कि
Veg chicken.
ओ भेज नन भेज चिकन, तर ल यहाँ भैयाकोमा
एक एकवटा दुईवटा दिनु न
है। पकाउँछ त आगोमा पकाउने, बुढाले पहिले खाँदो रहेछ कि, यस्तो त गर्नु हुँदैन।
हाटको यहाँ पल्लो छेउमा पाउनुहुन्छ है यो चाहिँ होइन, हाटको पल्लो छेउमा।
एक प्लेट तिमीहरू दुईजना खाऊ कि
यो हाटको छ नि, म अहिले देखाउँदैछु तपाईँहरूलाई हाटको पल्लो छेउमा यहाँ। ए
राम्रो तातो राम्रो पाक्का दिनु ल।
सफा छ, ए परेको, ए यसरी बनाउँदैछ परेको। खाने मान्छेहरू ऊ पर बसिरहेको छ। ल ए लुगा कपडाहरू नानीदेखि लिएर ठुलोसम्मको यहाँनिर पाइहाल्छ। फेरि यो चाहिँ हाटको पल्लोपट्टि कुनामा उहाँहरूको दोकान चाहिँ। ल त साथीभाइ हो, हाटको मतलब हाटमा चाहिँ सबै कुरा पाउँछ भन्नु मतलब माछा मासुदेखि लिएर साग सब्जीदेखि लिएर लुगा कपडा खानेकुरा चाउमिन मोमो चाउमिनदेखि लिएर चप आलु चप भुजादेखि लिएर सबै कुरा पाउँछ। र त्यसको बादमा फेरि त्यो मासुसँगै क्या मासु पर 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 फ्राई गरेर नि यस्तो पनि खाँदैछ उहाँहरूले। ओहो यहाँ बसेर उहाँ छेउमा गयो भने त बिचराहरू रिसाउँछ होला कि, त्यसले गर्दाखेरि म जाँदिनँ हो। यहाँनिर ओह उहाँहरूले त्यो उयोसँगै मजाले खानुहुँदैछ।
माछा पनि आइहाल्यो। उयो चाहिँ कसरी हो?
यो 180।
यो चाहिँ यो हजुर
रुप्चन माछा।
हजुर कसरी हो किलो? 200। 200 सस्तै रहेछ। पङ्कज यो चाहिँ रुई है, पर्क आइहाल्यो। दुईजना यहाँ चाहिँ कसरी किलो?
360।
360। साला खाला कि चुनचान के?
तपाईँले जस्तो चुन्नुहुन्छ त्यस्तै।
अच्छा अच्छा।
माछा लानु नि त गाडीमा कुल्चेर बनाउँछ होला नि है। अब यो के माछा कसरी हो? यो कत्ला है, कलर होइन, मतलब कलर आउँछ।
फ्रेस हो त यो, ताजा हो न।
भोगालाई चढाउनु मेरो त बिचरा घरमा भोगाले
फेरि किन्नु है भाइ,
किन्नु हो यो,
किन्नु कि लोकल हो यो?
किन्नु हो।
किन्नु हो, किन्नु।
यो के हो? यो पनि किन्नै
यो सुन्तला हो नि,
सुन्तला हो त्यो।
टुन्टोला।
सुन्तला हो। किन्नु किन्नु त किन्नु छैन, सुन्तला सुन्तला छ।
के भन्छ अर्कालाई? एक किलोमा कतिवटा चढ्छ हौ?
सिसा दिनुहोस् न, सिसामै तौलिन्छु ल एकचोटि। यो ढाकी पनि छैन रहेछ नि त त्यहाँ तौलिनु
सिसा त्यो चाहिँ के हो भाइ?
लगेको चलाइन्जेल त पाक्छ होला नि। लु 1 किलो हेर्नुहोस् त। केला कति हो?
दिनु न, क्या तपाईँ भन्नुपर्छ,
कति?
दिनु न तपाईँ।
1 किलो। केला त कस्तो टक्क परेको राम्रो खालको छैन।
यति हो सुन्तला?
सुन्तला यति हो, सुन्तला सक्यो।
सक्यो त अन्त यी अब
अँ परेको सक्यो क्या राम्रो। लु यो 1.5 किलो हेर्नु त। कितना है एक?
20 रुपियाँ प्याकेट।
होला
घरको लागि पनि लान्छु,
म त मन पर्दैन यस्तो।
ढेकाले खान्छ नि। यो त पास्ता रहेछ है। यो दिल पनि रहेछ। मेरो बुढाले दिल लगिदिन्छु।
लगिन लगिन
यति भए यिनीहरूलाई पुग्छ है।
पकाइदिन फ्राई गरेर सिसामा हालिराख्यो हो। मसला चाहिँ चाट मसला चाहिँ भोलि बेलुका गर्नु भइहाल्छ, नभए त
अब चाहिँ मान्छेहरू अलि आउनु थाले, हाट लागिसकेछ भनेर क्या, अलि आउनु थाल्यो, गुट्टु आउनु थाल्यो।
बाँकी हामी थियौँ होला आज।
फर्स्ट कस्टमर चाहिँ अब तिमीहरू दुईजना।
हामी नै भन्नु पऱ्यो। कति भयो भाइ?
भाइ यो सागको नाम के हो? ए भाइ, भाइ
কি নাম?
लाफा हो।
চিনিং না শাক। এতদিন তো বসিবা দোকানত শিখা শিখা শিখে না। মান দিয়েছে বলে মান দিবা পাই না।
ल साथीभाइ सब्जी मार्केट आइसकेको छ, तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर। यहाँनिर एउटा साग रहेछ कि, यो साग चाहिँ कस्तो गनाउँछ, लाफा भन्दो रहेछ कि यो साग कस्तो हुन्छ कुनि, अब मैले ट्राई चाहिँ गरेको छैन, एक दिन ट्राई चाहिँ गर्नेछु यो साग।
বাল হইলে বাজার বাতাসা চলে যাবে লাভা শাক নিয়ে বাজার।
ल लाफा साग, ल
আরে দাম বেশি, ক টাকা হয়ে যাবে?
ल
8 টাকা নিয়ে 10 টাকা পাওয়া 10 টাকা ক টাকা?
ल त साथीभाइ, अब हाम्रो हल्का सपिङ नै भइसक्यो र अब चाहिँ हामी निक्लिँदैछौँ, गएर गाडी सफा गर्नु छ, त्यसले गर्दाखेरि हामी छिटो छिटो निक्लिँदैछौँ।
अब जाने फेरि के बिर्स्यो,